दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र परानले 86 दिन, झरीपछिको इन्द्रेणीले 37 दिन, त्यसैगरी मिरमिरे, गोबर गणेश र भाइरल गोर्खेले 10 दिन पार गरिसकेका छन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटा फिल्मको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ फिल्म परानकै। दीपक प्रसाद आचार्यको कथा तथा निर्देशनमा हेम थापाको पटकथा तथा संवाद रहेको ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन कार्तिकको 14 गते देशभरको मल्टिप्लेक्समा 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज 86औं दिनमा एउटा सो प्राप्त गरेको थियो। बाइस्कोप सिनेमाको प्रस्तुतिमा तयार भएको फिल्ममा हामीले निर शाह, मदन कृष्ण श्रेष्ठ, पूजा चन्द, केकी अधिकारी, प्रवीण खतिवडा, महेश त्रिपाठी, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्मले बक्स अफिसमा हिजो 85 दिनसम्म 17 करोड 78 लाख 25 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ भने फिल्मले आज 86औं दिनमा आइएनआई विश्व ज्योतिमा लगभग त 4 बजेर 15 मिनटको सो प्राप्त गरेको थियो। उक्त सोमा 350को दरले 11वटा टिकट बिक्री गरेर 3850 रुपियाँको कमाई फिल्मले आज गरेको छ। 3 करोडको बजेटमा तयार भएको यो फिल्म अलरेडी बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र झरीपछिको इन्द्रेणीको। अर्जुन घिमिरेको कथा तथा निर्देशनमा अर्जुन घिमिरे, विशाल घिमिरे र गणेश कार्कीको संयुक्त पटकथा तथा संवाद लेखन रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म पहिलो दिन पुसको 4 गते देशभरको मल्टिप्लेक्समा लगभग 64वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज आफ्नो प्रदर्शनको 37औं दिनमा एउटा सो प्राप्त गरेको थियो। नागराज इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले गणेश उप्रेती, रमेश उप्रेती, विमोचन दवाडी, जेसिका पोखरेल, प्रकाश घिमिरे, दिपा श्री निरौला, सरिता गिरी, देशभक्त खनाल, निर्मल शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रले बक्स अफिसमा हिजो 36 दिनमा 1 करोड 24 लाख 20 हजार माथिको व्यापार गरेको छ भने फिल्मले बक्स अफिसमा आज 37औं दिनमा एउटा सो क्युएफएक्स भक्तपुरमा अपराह्न 5 बजेको प्राप्त गरेको थियो। उक्त सोमा लगभग त 440को दरले 111वटा टिकट सोल्ड आउट गरेर 48,840 रुपियाँको कमाई गरेको छ। झन्डै 1 करोड 75 लाखको बजेटमा तयार भएको फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 4 करोड कमाउनु पर्ने हुन्थ्यो भने फिल्म बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मिरमिरेको। एम शेर्पाको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म यार्सा फिल्म्सको ब्यानरमा निर्माण भएको हो। पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 131वटा सो पाएको फिल्मले आज बक्स अफिसमा दशौं दिन जम्मा 2वटा सो प्राप्त गरेको थियो। दयाहाङ राई, प्रकाश सपुत, सिर्जना निङलेखु, माउत्से गुरुङ, भोलाराज सापकोटा, चुल्ठिम गुरुङ, साइसा गौचन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले बक्स अफिसमा हिजो आफ्नो प्रदर्शनको 9 दिनमा लगभग त 25 लाख 80 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ भने फिल्मले आज दशौं दिन 2वटा सो प्राप्त गरेको थियो, जसमध्ये इलाइट सिनेमामा चलचित्रले साँझको 5 बजेको सोमा 300को दरले 9वटा टिकट बिक्री गरेर 2700 र मिड टाउन सिनेमामा बिहान 10:30को सोमा लगभग त 200को दरले 5वटा टिकट सोल्ड आउट गरेर 1000को कमाई गरी टोटल फिल्मले आज 3700को कमाई गरेको छ। झन्डै 2.5 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 5.5 देखि 6 करोड कमाउनै पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र गोबर गणेशको। मरिचमान श्रेष्ठ अर्थात् बल्छी धुर्वेको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 111वटा सोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज दशौं दिन 49वटा सो प्राप्त गरेको थियो। बल्छी धुर्वे फिल्म्सको ब्यानरमा निर्माण भएको चलचित्रमा मरिचमानका अलावा वर्षा शिवकोटी, पदम तामाङ, पूजन घिमिरे, बुद्धि तामाङ, निर्मल शर्मा, माउत्से गुरुङ, विशाल पहाडी, रमेश बुढाथोकी, लक्ष्मीनाथ तिमल्सिना, सीतादेवी तिमल्सिना, विनोद नेउपाने लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रले बक्स अफिसमा हिजो 9 दिनसम्म लगभग त 45 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ भने आज फिल्मले शनिबारको दिन 49वटा सो प्राप्त गरेको थियो। चलचित्रले आज केही सोहरू त हाउसफुल पनि गरेकाले फिल्मले आज 5 लाख माथिको व्यापार गरेको खबर प्राप्त भएको छ। यो फिल्म पनि झन्डै 2 करोड आसपासमा तयार भएको बुझिएको छ। फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 4.5 देखि 5 करोड कमाउनै पर्ने हुन्छ। अब कुरा गरौँ चलचित्र भाइरल गोर्खेको। निगम श्रेष्ठको लेखन तथा निर्देशनमा तयार भएको यो फिल्म निर्वाणा फिल्म्स स्कुल र जिआमआई फिल्म्सको ब्यानरमा निर्माण भएको हो। पहिलो दिन माघको 1 गते देशभरको मल्टिप्लेक्समा 108वटा सो पाएको फिल्मले आज दशौं दिन जम्मा 5वटा सो प्राप्त गरेको थियो। दर्शक महानुभावहरू, सौगात मल्ल, सृष्टि श्रेष्ठ, ऋषि धमला, राजाराम पौडेल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 9 दिनमा लगभग त 22,10,000 हाराहारीको कमाई गरेको खबर प्राप्त छ भने फिल्मले आज प्राप्त गरेको 5वटा सोबाट लगभग त 35 देखि 40 हजार हाराहारीको ग्रस कमाई गरेको अर्ली इस्टिमेट रिपोर्ट आएको छ। झन्डै 2 करोड हाराहारीको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्नको लागि कम्तीमा पनि लगभग त 4.5 देखि 5 करोड कमाउनै पर्ने हुन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस् त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ सन्ध्या, शुभरात्रि।